नमस्कार, स्वागत तथा अभिवादन कार्यक्रम ओजेलका खबरमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। कार्यक्रम ओजेलका खबरको आज हामी 372औं श्रृङ्खलामा छौँ त आज हामी प्रस्तुत गर्नेछौँ गुल्मीको सत्यवती बाढी पहिरो पीडित विशेष श्रृङ्खला। यस श्रृङ्खलामा आज हामी त्यहाँको स्थलगत रिपोर्ट जस्ताको त्यस्तै पस्किनेछौँ। रेडियो सुन्ने श्रोतालाई त सामान्य लाग्ला, तर रेसुङ्गा टेलिभिजन हेर्नुहुने दर्शक महानुभावका लागि हृदय विदारक रहेको छ लिम्गा गाउँको स्थलगत रिपोर्ट। उक्त हृदय विदारक स्थलगत रिपोर्ट पस्किनु पूर्व केही व्यापारिक विश्राम।
बडो खुसी आऊ सबै मिली खाऊ मिठो खाजा छ है लाली, स्वाद गजबको बास्ना आउँछ हर उखैडा साउछ लाली देखेर, पेट नराखो खाली अब सधैँ खाऊ लाली।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाऊ लाली।
A product of Yashoda Foods.
रेडियोका श्रोता तथा टेलिभिजन हेरिरहनु भएका दर्शक महानुभाव, यही साउन 7 गते मंगलबार बिहान गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेक र वडा नम्बर 4 लिम्गामा बाढी पहिरोमा परेर ठुलो जीवधनको क्षति भएको दुखद समाचार प्राप्त हुन साथ ओजेलका खबरको नियमित कार्यक्रम थाती राखेर सहकर्मी महेश बोहरा सहित रेसुङ्गा टेलिभिजन र रेडियो गुल्मीको टोली त्यसतर्फ स्थलगत रिपोर्टका लागि पुगेको थियो। सदरमुकाम तमघासबाट गौडाकोट, जुबुङ, मजुवा हुँदै पुगेको हाम्रो टोली उर्ली खोलामा पुगेपछि मोटर बाटो अवरुद्ध हुँदा रोकिन पुग्यो। उर्ली खोला पारी पहिरो गएको थाहा पायौँ। रोकिन सक्ने कुरै थिएन। हाम्रो पालो पारी उर्ली खोलासम्म हिँडेर गयौँ र स्थानीयसँग साबेल, गैँची, कोदालो मागेर अवरुद्ध बाटो पन्छ्याउन थाल्यौँ। त्यसपछि हाम्रो गाडी क्रस गरेर अगाडि बढ्यौँ। साघाट पुगेपछि लाग्यौँ लिम्गाको उकालोतर्फ। उकालोमा ठाउँ ठाउँमा पहिरो थियो। बडो मुस्किलले झन्डै 1 घन्टाको उकालो चढेर अब आइपुग्यौँ घटनास्थल भन्ने बेलामा लिम्गाका केही कर्मचारी र त्यहाँका अगुवाहरूले हामीलाई रोकेर गाडीबाट अगाडि बढ्न नसक्ने अवस्था रहेकोले ओर्लेर हिँड्न आग्रह गर्नुभयो। त्यसपछि हामी ओर्लेर हिँड्न थाल्यौँ। पहिरोले अनकन्टार भिरको भल जस्तै बनेको मोटर बाटो स्काभेटरले सोर्न थालेको थियो। जिल्ला समन्वय समितिकी उपप्रमुख तुलसा देवी श्रेष्ठ पनि हामीसँगै जानु भएको थियो। उहाँ महिला भएकोले हिँड्न सक्नुहुन्न कि भन्ने लागेको थियो, तर हामी सबैलाई उछिनेर उहाँ उकालो चढ्दै हुनुहुन्थ्यो। जिल्ला समन्वय समितिका सदस्यद्वय चेतन बस्नेत, राम मल्ल ठोकुरी, पत्रकार टोपलाल अर्याल, महेश बोहरा, भुवन भूषाल, रमेश विक, मोहन बस्नेत लगायतका मित्रहरू पनि गाडी तलै राखेर उकालोमा असिना पसिना हुँदै अगाडि बढ्नु भएको थियो। तल हेर्दा समथल फाँट, माथि अनकन्टार भिर थियो। माथिल्लो बस्ती उपत्यका जस्तै लाग्ने सुन्दर बस्तीको भित्री टोलमा प्रवेश गर्नु अघि हामीले कस्तो राम्रो ठाउँ भन्दै क्यामेरा तेर्साउन थाल्यौँ। त्यति अग्लो पहाड काटेर आइसक्दा पनि त्यो माथिल्लो बस्ती भन्दा झन अग्लो अर्को पहाड रहेछ लिम्गाको टापुको काखमा। त्यस बस्ती भित्र पसेपछि 2 दिन अघिसम्मको एउटा सुन्दर बस्ती कुरूप बगरमा परिणत भएको देख्यौँ। अघिल्लो दिनसम्म मकै खेतीले हराभरा र समथल स्थान सदियौं पुरानो ठाडो खोला जस्तै बनेर बगेको थियो। गुल्मीका अरू स्थानलाई दूर दराज गाउँ भन्ने गरिएकोमा वास्तवमा विकासको दृष्टिले लिम्गाको माथिल्लो बस्ती निकै दुर्गम रहेको हामीले पायौँ। भौगोलिक दृष्टिले दुर्गम भएकै कारण धेरैले निकै राम्रा घरहरू छाडेर बसाइसराई गरेको पनि देख्यौँ हामीले। वास्तवमा सदरमुकाम र यहाँका राजनैतिक दलहरूले लिम्गाको तल अर्थात् तिर मात्रै देखेका रहेछन्, लिम्गाको शिर र उसको पीर देख्न सकेका रहेनछन् भन्ने हामीले अनुभूत गर्यौं। अहिले पनि नियमित गाडी चल्न नसक्ने मोटर बाटाको त्यो हविगत देख्यौं। त्यति अप्ठ्यारो र ठाडो उकालो ओह्रालो गरेर त्यहाँका बासिन्दा घर र बेसी गर्दा कति दुःख पाए होलान्, उच्च शिक्षाका लागि भाइ बहिनीहरूले कतिसम्म शास्ति भोगे होलान्। हामी त्यस घटनाको नजिक नपुग्ने बेला।
बेलासम्म यही कुराले सोचमग्न बन्न पुग्यौं। त्यसपछि पहिरोले ग्रस्त क्षेत्रमा प्रवेश गर्यौं। त्यहाँ पुग्न निकै मुस्किल पर्यो। गुल्मी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर पाण्डेले हाम्रो चप्पल हातमा सम्हालेर पनि क्यामेरामा दृश्य कैद गर्न सहयोग पुर्याउनु भयो। साथमा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी र स्थानीय अगुवाहरूको सहयोगमा हामी घटनास्थलको दृश्य कैद गरेर फर्किँदा तीन ससाना खरका झुपडी बगाएर एकै परिवारका 6 जना मध्ये 32 वर्षीय पम्फी विक, 29 वर्षीय उनकी बहिनी र उनका सन्तान मध्ये 4 जनाको ज्यान गइसकेको र दुई ससाना नानी बाबुहरू बेपत्ता भएको सुन्यौं। उनीहरू माइतीमा पनि दिदी बहिनी र घरमा पनि देउरानी जेठानी रहेछन्। उनीहरू दुवैका श्रीमानहरू भारतको रोजगारीमा गएको एक महिना मात्रै भएको रहेछ। त्यस दिन साँझ उनीहरूले कुखुरा काटेर खानपिन गरेका रहेछन्। सासू ससुरालाई समेत घरमै लगेर खुवाएर सुतेका रहेछन्। त्यही नै उनीहरूको अन्तिम खानपिन बन्न पुग्यो। अर्को दुखद कुरा, विश्वकर्मा परिवारले जनता आवास कार्यक्रम अन्तर्गत सत्यवती गाउँपालिकाले घर बनाइदिन लागेको रहेछ। जग उठाएर पिल्लर गाड्दै गरेको बेला उनीहरूको परिवारको पिल्लर नै प्राकृतिक प्रकोपले गर्ल्याम गुर्लुममै ढलाइदियो।
4-5 दिन भयो नि राखिदिनु, मैले सास नभेटाए मैले लास हेर्छु भनेर फोन गरेको थियो चन्द्र विक
के नाम रे उहाँको? कहाँ हुनुहुन्छ? बेङ्गलोर।
बेङ्गलोरबाट।
कहिले जानुभएको खासमा?
उहाँ गएको एक महिना जति भयो।
कति बेला थाहा दिनुभयो तपाईँहरूले?
बिहान उसको साथीहरूले थाहा दियो।
यो घर बनाएर श्रीमतीलाई जिम्मा दिनुभएको थियो घर बनाउन?
श्रीमतीलाई जिम्मा दिएको, यो बनाउने नि मैले हो, मिस्त्री काम गर्ने मैले हो। श्रीमतीलाई जिम्मा दिएर मलाई दाइ
पछिल्लो पटक हिजो कति बेला भेट भएको थियो तपाईँहरू उहाँको उहाँसँग?
उहाँसँग भेट भएन हिजो,
हिजो ए कहाँ?
भेटै भएन।
अनि उहाँले चाहिँ घर बनाउन जिम्मा दिनुभएको थियो।
हजुर,
यस गाउँ
घर बनाउने श्रीमान बेङ्गलोरबाट आएर घर बनाउने उसमा थियो, त्यहाँबाट फेरि यो प्रोजेक्ट पऱ्यो यो
यो छोरा चाहिँ कुन त्यहाँ के नामका छोरा बाँचे मावली घर गएर?
सन्दीप, यो उहाँ पारी जोलकी भन्ने
कहाँ थियो मावली घर? ए के कति उमेरको?
त्यही 8-9 वर्षको,
ए कहिले गएका थिए?
यो अस्ति गएको हो सर।
जो हिजो पाहुना बस्न आएको कस कहाँ अर्की चाहिँ जुन मृत्यु भयो नि, जो के अरे नाम,
अञ्जली
हिजै आउनु भएको अरे बस्न?
हिजो दिदीको छोरी हो, यहीँ तल घर, यता बस्न आएको।
ए कति वर्षकी हुनुहुन्थ्यो?
त्यो 12 वर्षकी हो त्यो, यही सरस्वती माध्यमिक।
कहाँ पढ्नुहुन्थ्यो उहाँले? फेरि त्यही घरमा पाहुना बस्न गएकी अर्की बालिकाको भने ज्यान गयो। हामी ती मृतक बालिकाकी आमा लडिरहेको स्थानसम्म पुगेर बुझ्दा कति पीडामाथि पीडा दिन सकेको होला दैवले भन्ने महसुस भयो। उनको गत वर्ष मात्रै हुर्केका एक छोराले आत्महत्या गरेको र एक वर्ष नपुग्दै सानीमाको घरमा बस्न गएकी छोरी पहिरोमा परेर ज्यान हालिन्। उनको पीडा पनि हामीले समेट्ने कोसिस गरेका थियौँ। हिजो छोरी कति बेला गएको थिइन्?
साँझ बस्न बहिनीको छोरो माइत गएको थियो जेठानीको।
हजुर।
त्यहाँनिर एक्लै भएँ दिदी, बहिनी छोरीलाई पठाइदिएँ, भोलि बिहान पठाइदिन्छु भनेको थिएँ। एक्लै भएँ भने ओल्तिर पोल्तिर कोही थिएनन् अरे, भोलि बिहान आउँछु मम्मी भनेर।
अनि साँझ कति बजीतिर गइन्?
साँझ हेर्दा गएकी कि म ढुङ्गा बोक्दै थिएँ, कोही गरी हेरिनँ।
पछि बेलुकी केही फोन गरेकी थिइन्?
हजुर नाइ भएन, भोलि आउँछु।
फोनमा कुरा भएको थियो? तपाईँको छोरा पनि पोहोर साल के मृत्यु भएको के गर्नुहुन्थ्यो? आत्महत्या गर्नुभएको थियो? कति वर्षको हुनुहुन्थ्यो?
13।
13 वर्ष उमेरमा। एउटा सन्तान छन्, को हो?
छोरा कता गयो? अनिस
श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया बेङ्गलोर हुनुहुन्छ।
के नाम हो? बेङ्गलोरमै? यहाँका धेरै जस्ता मान्छे बेङ्गलोर जानुहुँदैछ क्या? यिनी हुन्छ? होइन होइन। लगतै गुल्मी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावाली, गृह मन्त्रालयकी सहसचिव इन्दु घिमिरे सहितको टोली नेपाली सेनाको हेलिकप्टरमा राहत लिएर आइपुग्यो। त्यसपछि सबैको ध्यान त्यसतर्फ केन्द्रित भयो।
यिनी घरहरू पनि केही भागहरू त्यस्तो भएको छ। होइन, यही छ, ठिकै छ, पर्दैन माथि जानु।
भनेपछि खास घटना चाहिँ त्यो मान्छे चाहिँ
ओ त्यो मान्छे देखियो नि हजुर, त्यहाँनिर घर थिए। अब त्यहीँनिर ओल्तिरबाट हामी दुईवटा लास र घरबाटै निकालेको।
यहाँनिर एउटा यहाँनिर भेट्यो।
माथिकोले गर्यो कि यसले बढी गर्यो?
अनि यो र अलिकति
अलिअलि माथिबाट पनि आयो।
माथि त्यो कुहिरो छ नि, त्योभन्दा माथिपट्टिको ढुङ्गासहित झऱ्यो।
हजुर,
अब तल आएर कहाँ रोक्यो, त्यसपछि आएर तल आएर बढ्दै आएर एकैचोटि आउँदाखेरि बढ्यो।
एकैचोटि बढ्दै आयो।
अनि माथि त कुहिरो ढाकेमा दुईवटा पहिरा ठुल्ठुलै नै छ क्या माथि।
तिनवटा।
तिनवटा छ माथि।
सम्पूर्ण लिम्गावासी दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण सत्यवती गाउँपालिकाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो शोकको घडीमा दुई चार शब्द उहाँले राखिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो राति परेको अविरल वर्षाको कारणले यहाँ जुन एउटा अपूरणीय क्षति हुनु पुगेको छ, म एकदमै स्तब्ध भएको छु। बिहान मलाई कृष्ण गेवालीजीले, ठाकुरप्रसादजीले, डाक्टर प्रेम गेवालीले उहाँहरूले मलाई जानकारी गराएर यसको बारेमा सबै विवरण बताउनु भइसकेपछि हामीले तत्काल के गर्न सकिन्छ भन्ने बारेमा सल्लाह गऱ्यौँ र सबैभन्दा ठुलो कुरा त प्रत्यक्ष रूपमा त्यहाँ गएर पीडितहरूसँग भेटघाट गर्नु, स्थितिको यथार्थ आकलन गर्नु र भविष्यमा कसरी राहत, पुनर्स्थापना र पुनर्निर्माणका कामलाई अगाडि लैजान सकिन्छ भन्ने बारेमा त्यसको आकलन गर्नु राम्रो हुन्छ भनेर हामी अहिले यहाँ आएका छौँ। यो दिउँसो मौसम राम्रो थिएन, हामी अलि अगाडि आउन चाहन्थ्यौँ, झन्डै 2 घन्टा हाम्रो प्लान अलिकति ढिलो भयो। जे होस्, हामी यहाँ आएका छौँ। सबैभन्दा पहिले त यो अत्यन्त दुःखद घडीमा जस जसले जीवन गुमाउनु भयो उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो जो विस्थापित भएर घर बस्न नसकेर बाहिर बस्नुभएको छ आश्रय लिएर, उहाँहरूको दुःखप्रति गहिरो सहानुभूति व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पीडामा नेपाल सरकार साथमै छ। अहिले गृह मन्त्रालयको विपद हेर्ने सहसचिव इन्दु घिमिरेजी यहीँ हुनुहुन्छ। उहाँ जिल्ला, हाम्रो गुल्मी जिल्लाकै हो। उहाँ आफैले तत्परता लिएर यो सबै व्यवस्था गर्नुभएको छ। म सुरक्षाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू र अन्य सबै स्थानीय समुदायलाई, क्लबका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्काल यहाँहरूले उद्धारको काम सुरु गर्नुभयो। हामीले उहाँहरूलाई जीवितै त भेटाउन सकेनौँ, तर 6वटा पार्थिव शरीर तपाईँहरूले बाहिर निकाल्नु भएको छ। अझै 2वटा पहिरोभित्रै पुरिएको अवस्थामा छ। यस्तै दुःखद घटना ठुलो लुम्पेकमा पनि भएको छ, सत्यवतीको वडा नम्बर 3 मा, जहाँ 2 जनाको दुःखद निधन भएको छ, 2 जना बेपत्ता हुनुहुन्छ, धेरै साथीहरू त्यहाँ विस्थापित हुनुहुन्छ। हामीले त्यो ठाउँ हेऱ्यौँ माथिबाट, त्यहाँ त हेलिकप्टर बस्न सक्ने अवस्था पनि छैन, सायद हामी तत्काल त्यहाँ जान सक्ने अवस्था नरहला। तर अहिले हामीले तत्कालको लागि विस्थापितहरूलाई सजिलो होस् भनेर पालहरू ल्याएका छौँ, जो घर जस्तै गरेर ढुक्कसँग बस्न सकिन्छ। त्यो चाहिँ यो 4 नम्बर वडा, 3 नम्बर वडा दुइटैको लागि हो। हामीले उपाध्यक्षज्यूलाई, गाउँपालिकाका उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्नेछौँ। तपाईँहरूले सबै कुराहरू व्यवस्थित गरेर जसलाई सबभन्दा मर्का परेको छ उहाँहरूलाई चाहिँ त्यसको व्यवस्था गर्नुहोला। औषधि उपचारको निम्ति जिल्लाबाट त्यो प्रबन्ध भएको छ। हामी थप आवश्यक पऱ्यो भने औषधि पठाउनेछौँ। त्यस पछाडि घाइतेहरूको उपचारका लागि थप केही गर्नुपर्ने भयो भने हामी तयारै छौँ। जहाँ लगेर उहाँहरूलाई उपचार गर्नुपर्ने हुन्छ हामी त्यो काम गर्नेछौँ। र त्यस पछाडि उहाँहरूको जस जसले घर गुमाउनु भएको छ या जसको घर अत्यन्त जोखिममा छ, अलिकति पानी कम हुने बित्तिकै त्यसको समग्र आकलन गर्नेछौँ। म वडा अध्यक्ष दानबहादुरजीलाई आग्रह गर्न चाहन्छु, त्यसको पुनर्वासको के व्यवस्था हुनसक्छ, ठाउँहरू तपाईँहरूले पत्ता लगाउनुहोला। उहाँहरूको घर पुनर्निर्माण को काममा सरकारले सहयोग गर्छ सुरक्षित ठाउँमा बसोबास गर्नको निम्ति। र अहिले अब खास गरेर यो उहाँहरूको खानपिन लगायतका सबै व्यवस्थाहरू स्थानीय रूपमा यहाँहरूले प्रबन्ध गरिदिनु होला। सरकारको तर्फबाट हामीले विभिन्न राहतहरू प्याकेजमा हामी उपलब्ध गराउँछौँ नै। जाने बित्तिकै हामीले त्यो जिल्ला प्रशासन कार्यालय मार्फत यहाँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। एउटा कुरा यो हुन त प्राकृतिक विपत्ति मान्छेले मात्रै चाहेर रोक्न सकिने होइन, तर यसले हामीलाई दुईटा कुरा असाध्यै ठुलो पाठ सिकाएको छ। एउटा, हाम्रा बस्तीहरू असाध्यै अव्यवस्थित छन्, असुरक्षित छन्। त्यसबाट जहाँ जहाँ असुरक्षित बस्तीहरू छन् तिनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने सरकारको अहिले नीति पनि छ। हामीले लगत्तैदेखि यी कुराहरू सोच्नुपर्ने हुन्छ, जहाँ पहिरो आउन सक्छ, जहाँ बाढी जान सक्छ, जहाँ अरू खालका खतराहरू छन्, त्यस्तो ठाउँमाबाट हामीले सुरक्षित रूपले नागरिकहरूलाई सुरक्षित बस्तीमा स्थानान्तरण गर्नुपर्नेछ। त्यसको लागि सरकारले त्यो नीति ल्याएको छ, हामी त्यसमा सहयोग गर्छौँ। दोस्रो, हाम्रा केही यहाँ त त्यस्तो देखिँदैन, तर धेरै ठाउँमा हामीले विकासका नाउँमा जुन ढङ्गले डोजर अन्धाधुन्द चलाएका छौँ, माथि जसरी चाहिँ जमिनहरू खलबलाएका छौँ, त्यसले गर्दा तल पानीका मुहानहरू सुक्ने, एकदमै डरलाग्दा पहिराहरू जाने, मान्छेको ज्यानै जाने, मुहाहरू खेतहरू बाँझो बन्ने, बगर जस्तो बन्ने स्थिति भएको छ। यसलाई पनि हामीले भोलिका दिनहरूमा पाठ सिक्ने हो। जाने त गइसक्नुभयो, जसको घर भत्कियो उहाँहरूको त भत्कि नै सक्यो, तर अरूलाई यस्तो दुर्घटना नहोस् भन्नका निम्ति चाहिँ हामीले त्यो कुरामा ध्यान दिनुपर्नेछ। अहिले म तपाईँहरूको दुःखमा खालि दुःख बिसाउन मात्रै, अब म आएर मृतकलाई फर्काउन सक्ने पनि होइन, म आएर ढलेका घरहरू तुरन्तै ठडिने पनि होइनन्, तर दुःखको बेलामा तपाईँहरूको जनप्रतिनिधि तपाईँहरूको साथमा छ, हामी सबै तपाईँहरूको साथमा छौँ। राजनीतिक दलका नेताहरू आउनु भएको छ, नेकपाको जिल्ला कमिटीको सचिव हुनुहुन्छ नेता बालसिंह काउसा हुनुहुन्छ, अरू साथीहरू चेतनजीहरू लगायत थुप्रै साथीहरू हुनुहुन्छ, अरू पार्टीका विभिन्न राजनीतिक दलका सहकर्मी साथीहरू हुनुहुन्छ। दुःखको बेलामा हामी कुनै यो दल त्यो दल भन्दैनौँ, यो बेलामा चाहिँ एकताबद्ध भएर मान्छेको आँसु पुछ्ने नै ठुलो कुरा हो। त्यो असाध्यै राम्रो संस्कार छ हाम्रो जिल्लामा, हामीले त्यो संस्कारलाई निरन्तरता दिनुपर्छ। अहिले तपाईँहरू सबैलाई यो दुःखमा गहिरो समवेदना, गाउँ नै शोकमा डुबेको छ, तपाईँहरू सबैलाई गहिरो समवेदना व्यक्त गर्दै र तपाईँहरूको यस्तो दुःखको बेलामा नेपाल सरकार तपाईँहरूको साथमा छ, हामी जनप्रतिनिधिहरू तपाईँहरूको साथमा छौँ भन्ने एउटा त्यो एउटा विश्वास यहाँहरूलाई दिलाउँदै।
मा त मैले 9 बजे मात्रै थाहा पाएको थिएँ। अनि सुरक्षाकर्मी गइसक्यो भन्ने कुरा पनि मैले सिडिओले पठाइसक्नुभयो अरे भन्ने कुरा पनि थाहा पाएँ। बाटो चाहिँ ब्लक छ भन्ने कुरा पनि थाहा पाएँ। खाना खाँदै थिएँ मैले 9 बजे ल सत्यवती गाउँपालिका लिम्गामा 4 नम्बर वडामा पहिरो गएछ, यो 4 जना 11 जनाको मृत्यु भयो भन्ने कुरा खबर थाहा पाएँ। म असाध्यै नै मलाई चाहिँ एकदम नै पिर पर्यो, एकदम नै नराम्रो लाग्यो। कहिले जाउँ, कसरी मिलाउँ यो व्यवस्थापन भन्ने कुरा मनमा लागिराखेको बेलामा प्रमुख सर हुनुहुन्न थियो। प्रमुख सरले काठमाडौँबाट मलाई फोन गर्नुभयो, यस्तो यस्तो भएछ म्याडम, किन फोन नगर्नुभएको भन्ने कुरा गर्नुभयो। मैले थाहा पाएको थिएन सर, 9 बजे नै थाहा पाएँ। भर्खरै अब हजुरलाई गर्छु भनेको थिएँ, हजुरले चाहिँ गरिहाल्नुभयो।
त्यो कतिजनाको टोली आउनुभयो?
हजुर,
कतिजनाको टोली आउनुभयो
हामी चाहिँ लगभग समन्वय समितिबाट हामी चाहिँ समन्वय समिति, रेड क्रस अनि पार्टी गरेर हामी 4वटा गाडीमा आइराखेका छौँ अहिले।
जिल्लाबाट?
र जिल्लाबाट, हजुर, जिल्लाबाट 4वटा गाडीमा आएका छौँ। यहाँ चाहिँ हामीले चाहिँ देख्यौँ, यहाँ हेऱ्यौँ, पीडाहरू देख्यौँ। गर्न त हामीले समन्वय गर्ने हो, साथीहरूलाई भन्यौँ, जम्मा गऱ्यौँ, ल्यायौँ यहाँसम्म। यही हो आजको मेरो चाहिँ पार्ट।
हस् हस् हस्, धन्यवाद।
हस्।
अहिले गाउँपालिकाले प्रारम्भिक राहतका लागि के गरिरहेको छ?
हामीले चाहिँ अब तुरुन्तै बिहान थाहा भइसकेपछि अब गाडीमा सामानहरू लिएको चाहिँ बाटोको अभावले गर्दाखेरि बिचमै छ। उहाँहरूको लागि पीडित दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ खाना बस्नको लागि हामी वडा अध्यक्ष वडा सदस्यज्यूहरूसँग कन्ट्याक्ट गरेर खाना बस्नको लागि उहाँलाई चाहिँ उहाँहरूको लागि सरस्वती माविमा व्यवस्थापन गर्नको लागि हामी व्यवस्था भइरहेको छ।
सडकको हविगत हामीले देखिहाल्यौँ, हामी आफै हिँडेर आयौँ, 2-3 घन्टा लाग्दो रहेछ। पुरै सडक चाहिँ अहिले बगरमा परिणत भएको छ, भिरमा परिणत भएको छ। यो सडक तत्काल मर्मत हुन्छ?
हुन्छ, भइराखेको छ, डोजर लगाइराखेको छ। अथवा बाँकी के आवश्यक पर्छ त्यो पनि हामी चाहिँ समस्या समाधान हुन्छ, तुरुन्तै गर्ने हो।
एकैसाथ सत्यवतीका दुईवटा वडामा यस्तो दुःखद घटना घट्यो। उद्धार कार्यमा को कहाँ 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 खटिनु भएको छ?
सत्यवती वडा नम्बर 3 मा चाहिँ हाम्रो अध्यक्षज्यू जानुभएको छ। यो सत्यवती वडा नम्बर 4 लिम्गा भन्ने ठाउँमा चाहिँ म आएको छु।
तत्पश्चात सहकर्मी महेश बोरा र मैले मृतक बेपत्ताको नाम विवरण र अन्य अवस्थाबारे त्यहाँ तैनात प्रहरी अधिकारी र पीडितहरूसँग कुराकानी गर्न थाल्यौँ।
गुल्मी खैरेनीबाट मेरो नाम प्रहरी नायब निरीक्षक खुमबहादुर कुँवर। आज मिति 2075 साल 4 महिना 7 गते बिहान 0400 बजेको समयमा परेको अविरल वर्षाको कारण जिल्ला गुल्मी सत्यवती गाउँपालिका वार्ड नम्बर 4 लिम्गाको भिरकुना भन्ने स्थानमा उपल्लो खन्न भिरकुनाको उपल्लो खन्नको लेदोसहितको बाढी आएर जिल्ला गुल्मी सत्यवती गाउँपालिका वार्ड नम्बर 4 भिरकुना बस्ने वर्ष 29 की पम्फा विकको मृत्यु भएको, वर्ष 7 को हिमांशु विकको मृत्यु भएको बाढीले गर्दाखेरि, त्यस्तै गरेर अझै नअझै बस्ने वर्ष 12 को अञ्जली विकको मृत्यु भएको, त्यस्तै गरेर अझै नअझै बस्ने वर्ष 30 की मङ्गली भन्ने निर्मला विकको मृत्यु भएको, वर्ष 35 की छली विकको मृत्यु भएको, वर्ष 7 की शिवानी विकको मृत्यु भएको, त्यस्तै गरेर वर्ष 6 को सुमन विकको अझैसम्म लापत्ता बेपत्ता भएको खोजी कार्य जारी छ। त्यस्तै गरेर वर्ष 8 की छोरी तारा विकको सोही बाढी पहिरोको कारण बेपत्ता भएको, मृतकको सङ्ख्या अहिलेसम्म 6वटा र खोजी कार्य बेपत्ता चाहिँ 2वटा भएको र 3वटा घर चाहिँ चन्द्रबहादुर विक, धनबहादुर विक र छली विकको घर पूर्ण रूपमा बगाएर घर गोठ लगायत भौतिक संरचना लगायत परिवारहरू समेत बगाएर त्यहाँ चाहिँ जोखिम अवस्था छ। 3 घरलाई खाने बस्ने सुत्नेको अवस्था नभएको र त्यो एरियामा सोही बाढी पहिरोको कारण 24वटा घरहरूलाई बस्न जोखिम छ र अन्य व्यक्तिहरूको पनि 12-14 घरहरूको खेतीबाली मकैबारीहरू नष्ट भएको अवस्था छ। त्यसकारण यहाँ हामी इलाका प्रहरी कार्यालय रिडी र इलाका प्रहरी कार्यालय जुवाङ खैरेनीबाट प्रहरी तदारुकताका साथ स्थानीय वडा कार्यालयका जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, शिक्षक, आमा समूह, विद्यार्थी, क्लबका प्रतिनिधि समेत भएर हामी उद्धारको कार्यमा जुटिरहेका छौँ र हालको अवस्थामा चाहिँ वेदर खराबको कारण हेलिकप्टर ल्यान्ड गर्ने अवस्था छैन। त्यसकारण यहाँ जटिल अवस्था छ। यहाँ उद्धारको कार्य लगायत खाना बस्न सुत्नको लागि यहाँ चाहिँ अति जरुरी छ। त्यो व्यवस्था हुन चाहिँ अति जरुरी भएकोले उपयुक्त छ।
यो स्थलगत रिपोर्ट तयार पार्ने बेलासम्म सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकमा 3 जना मृतक, 2 जना बेपत्ता र वडा नम्बर 4 लिम्गामा 2 जना बेपत्ता सहित 9 जना मृतक र 4 जना बेपत्ता तथा ठुलो लुम्पेकमा 2 जना घाइते रहेका छन्। त्यस लिम्गाबाट हामी ठुलो लुम्पेकतर्फ जाने प्रयास गरे पनि मोटर बाटो अवरुद्ध भएका कारण हामी त्यहीँबाटै सदरमुकाम फर्केका छौँ। यहाँ आएर बुझ्दा ठुलो लुम्पेकमा 400-500 जना मानिसहरू विभिन्न विद्यालयमा आश्रय लिएर बसेको जानकारी प्राप्त भएको छ। गाउँ बस्तीहरू पहिरोले चारैतिरबाट घेरेको छ। हामीले टेलिफोनमा सम्पर्क राख्दा सत्यवती गाउँपालिका प्रमुख पारिश्वर ढकाल र प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बराल त्यहाँको अवस्था दर्दनाक भएको बताउनुहुन्छ। सुनौ उहाँहरूबाटै।
सबै बस्तीहरू उच्च जोखिममा छन् र हिजोको ठुलो लुम्पेक गाविस रहँदाखेरि को वडा नम्बर 1 मानिएको ठुलो खोला, भुजुङ, लाची लगायतका ठाउँहरूमा पनि उच्च जोखिम रहेको छ। त्यहाँबाट पनि मान्छेहरू आफ्नो घर छोडेर बाहिर आउनुभएको छ स्कुलमा। त्यसै गरी चाहिँ धेरै चर्चामा आएको, खबरहरूमा आएको सिङ्गी लगायतका ठाउँहरूबाट पनि मान्छेहरू बाहिर आउनुभएको छ। धर्मपुर माविमा उहाँहरूको बसोबासको व्यवस्था मिलाइएको छ र अहिले चाहिँ राति 2 बजेदेखि लगातार पानी परिरहेको कारणले अहिले पनि पहिरो खस्ने क्रम जारी छ। जनसमुदायहरू त्रस्त हुनुहुन्छ। नेपाल आर्मी, पुलिस र सशस्त्रको संयोजनमा यहाँको गाउँपालिकाका अध्यक्ष लगायतको जनप्रतिनिधिहरू, स्थानीय युवाहरू, समाजसेवी, राजनीतिक दलका नेताहरू सबै उद्धारमा जुट्नु भएको छ। यहाँ चाहिँ खाद्यान्नको अभाव चाहिँ चर्को देखा पर्न थालेको छ।
त्यसले गर्दा यहाँ हेलिकप्टरबाट भए पनि रासनहरू, केही औषधिहरू लिएर आएर यहाँ चाहिँ राख्न पर्ने अवस्था देखिएको छ। ती वस्तु चौपायाहरू बेलामा व्यवस्थापन गर्न सकिएन भने यहाँ महामारी फैलिने पनि सम्भावना बढेको छ।
अहिले तत्कालीन अवस्थामा
त्यसो भए म यहाँ आफू यहीँ बसेको छु, मैले छोडेको छैन। यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजसेवीहरू, अब इभन मन्त्रीज्यू पनि आउनुभएको छ। अब हामी सल्लाह गरेर यसलाई कसरी यहाँको राहतको व्यवस्थापन गर्न सकिन्छ भनेर लाग्छ। अहिलेसम्म हामीले जसको पसलमा खाद्य सामग्री छ तपाईँहरूले दिनु, गाउँपालिकाले त्यसको भुक्तान गर्छ र खानेकुरामा कसैलाई पनि कमी नगराउनु भनेर हामीले टोल टोलमा निर्देश गरेका छौँ। हाम्रो धर्मपुरमा करिब 150 भन्दा बढी शरणार्थीहरू त्यहाँ हुनुहुन्छ।
हजुर
त्यस्तै असलेवा जानुभएको छ करिब 70-80 जना।
हजुर
टोल टोलमा ठाउँ ठाउँमा कहाँ अब हामी भनेको ठाउँमा पुग्न सक्ने अवस्था पनि छैन। अहिले कछुमखोलातिर, कुरातिर तपाईँको चाहिँ नि भयङ्कर ठुला ठुला पहिरा छ, त्यो पहिरो क्रस गरेर त्यो बस्तीमा जान सक्ने अवस्था छ।
हजुर।
सुरक्षाकर्मीको, आर्मीको टिम छ यहाँ, सशस्त्रको टिम छ, प्रहरीको टिम छ, कहाँ पनि पुग्न नसकेका कयौँ बस्तीहरू छन्। त्यसले गर्दा यो अत्यन्तै छ। यसलाई प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय, देश विदेशमा रहने सम्पूर्ण गुल्मी जिल्ला वासीहरू सबैसँग चाहिँ यहाँ मैले सहयोगको अपेक्षा गर्न चाहन्छु।
बिक
कति वर्षको हुनुभयो?
34-35 वर्षको भयो सर।
तपाईँ के दृष्टिविहीन हो?
दृष्टिबिन मेरो आँखाले केही देखिन्न, यत्तिकै लोहोरो टेकेर हिँड्ने हो।
तपाईँले आफ्ना परिवारका सदस्य कति गुमाउनु, को को गुमाउनु हो?
मेरो घर परिवारमा जसै आज मृत्यु भएमा मेरो बुहारीहरू सबै बुहारी र अनि दुईवटा बुहारीहरू, तिनवटा चारवटा बच्चाहरू, हजुरआमा अनि पाँचवटा चारवटा बच्चाहरू र सबै घरका परिवार चाहिँ हो।
दुईटा बुहारी, चार बच्चा,
दुईवटा बुहारी, चार बच्चा, एउटा चाहिँ दिदी सासूको चाहिँ छोरी, 8जना भयो सर।
कतिजना भयो?
6जना भयो के रे?
छजना मृत्यु नै भयो होइन,
लासै भेटियो।
हजुर, दुईवटा लास भेटेकै छैन, सानो बच्चाहरू।
दुईजना बेपत्ता हुनुहुन्छ।
अनि तपाईँको 2-2.5 वर्षको छोरा थियो, अनि तपाईँको त्यो छोरी 9 वर्षको थियो सर। छोरी भेटिएको छैन, भाइ पनि बिचल्लो छ। अस्ति 1 महिना पनि भएको छैन सर, इन्डियामा गएको थियो, बेङ्गलोरमा बिचल्लो भयो।
अनि अर्को दाइ हो कि को अर्को बेङ्गलोरमा गएको?
दुईटै भाइहरू हुन्, मेरो भाइ हो, म माइलो भाइ हो, अनि यो साइलो भाइ हो सर।
भाइहरू
कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी 9 भाइ
हामी त सर 9 भाइ छौँ सर, जीवित छौँ।
अहिले पनि 9 भाइ जीवितै हुनुहुन्छ?
मेरो बुहारी दुईवटा बुहारी,
बुवाको नाम के हो?
मेघनाथ
बुवाको नाम मेघनाथ विक हो, आमा हुनुहुन्छ सुन्तली विक।
आमा हुनुहुन्छ, के नाम हो? 9 भाइ अनि सन्तान छोरीहरू कति?
मेरो चाहिँ दुईवटा बुहारीहरू खतम भए, भाइहरूको छोराछोरीहरू खतम भए, 9 भाइ सुरुन्त छौँ।
छोरीहरू छैन,
बाबा आमा पनि ठिकै हुनुहुन्छ। हजुरबा पनि बिहान बोकेर नै हो झारेको सर।
हजुरबा कति वर्षको हुनुहुन्छ?
हजुरबा त लगभग 90मा पुग्नुभयो।
हजुरआमा
हजुरआमा त हुनुहुन्न। हजुरआमा मेरो जस्तो हजुरबाबाको माइलो चाहिँ भाइको चाहिँ श्रीमती हुनुहुन्छ, मेरो नि हजुरआमा
मृत्यु भयो।
70 वर्षीय होइन?
हुनुहुन्छ जो हजुर 90 वर्ष हुनु लाग्नुभयो। ए हजुर, जो बोकेर माथिबाट चाहिँ झारेर ल्याउनु भयो उहाँ हजुरबा 90 वर्ष के अरे
जो आज
उहाँलाई केही भएको छैन।
पुग्नुभयो, उहाँलाई केही भएको छैन।
जो अर्को 70 वर्षको वृद्ध हुनुहुन्छ उहाँको हो?
उहाँ त हजुरआमा हुनुहुन्छ। मेरो दुईवटा बुहारी र चार बच्चा र हजुरआमा, अनि हजुरआमाको नातिनी भनेपछि मेरो भाइको चाहिँ छोरी ऊ पनि 6जना 8जना परेको छन्।
के थियो आर्थिक अवस्था कस्तो थियो? अहिले झन् बिचल्ली भयो, भएको बारी पनि सबै बगाएर लग्यो।
सब बगाललाई हामी त एक दुसराको घरमै थियौँ, हजुरबाको घर थियो, हामीहरूको घरपात केही छैन। यहाँको सदस्यहरूले पनि सोध्न सक्नुहुन्छ, केही जाति नभएर। अनि मेरो बाबाले पनि यत्र यत्र भाइ बहिनी हुर्काउनु भयो, पाल्नुभयो, दुःख मेहनत गरेर हुर्काउनु भयो, केही गराउन पनि सक्नु भएन। अनि यस्तै गर्दाखेरि हामी पनि एक दुसराको घरमा छौँ, म पनि घरमा थिएँ, एक दुसराकै घरमा छु अझै पनि। त्यो पनि घर पनि लैदियो, कटहर पनि लैदियो, मेरो भैँसी पनि लैदियो, बाख्रा पनि लैदियो, अनि बेहुनी बाख्रा कुखुराको खोर पनि लैदियो।
तपाईँको आफ्नो घर चाहिँ छैन? तपाईँको श्रीमती छोराछोरी कति छन्?
मेरो दुईवटा छोरा छन्, श्रीमती चारवटा छौँ हामी।
कसरी जीविका चलाउनु भएको छ?
कसरी चलेछ सर थाहै छैन। अनि मेरो दोकानबाट चलेको थियो, दोकान पनि लैदियो।
दोकान के को दोकान थियो?
दोकान छ, यति फुटकरहरू राखेको थिएँ, केही सामान सबै लैदियो।
त्यो पनि बगाइदियो। अब केही छैन, श्रीमती र छोराछोरी बाहेक केही छैन।
केही छोराछोरी र चाहिँ आमा बाबा हुनुहुन्छ, अनि बाहेक अरू कोही छैन। भाइहरू छन्, बुहारीहरू छन्, अरू छन्। त्यही दुईवटा बुहारी र बच्चाहरू खतमै भयो माथिबाट आएर।
हिजो साँझको त्यो परिवार जो आज गुमाउनु भएको छ तीमध्ये कसैसँग कुराकानी गर्नुभयो? हिजो केही जम्का भेट भएको थियो?
कसैसँग नै भेटै भएन। बुहारी चाहिँ जो मृत्यु भयो, बुहारीसँग साली हुन्, साखै साली हुन् हजुर।
हो रे।
अनि मसँग हुन भेट पनि हुनै पाएन, माइतबाट आएको थिएँ सर। बहुत बिचल्लै भयो कि यसो अब तपाईँहरूले गर्नुहोस्, अब हेर्नु न साह्रै हान्ती पऱ्यो। म जस्तो मान्छे यस्तो भएर बाँच्नभन्दा त म मऱ्यो भने हुन्थ्यो। तिनीहरू मऱ्यो, आज के गरौँ के लाम्ला के गरौँला भनेर सोचेको थिएँ तिनीहरूले। बहुत
अनि 9 भाइ छोराहरू अहिले सबै जीवितै हुनु?
तुरन्त सबै छौँ, 9 भाइ नै छौँ।
तपाईँ जेठो?
म माइलो।
माइलो जेठो दाइ?
जेठो दाइ इन्डियामा हुनुहुन्छ, मद्रासमा हुनुहुन्छ।
जेठो मद्रास हुनुहुन्छ।
ए
दुवै भाइ 1 महिना भयो इन्डियामा गएको, उनीहरू फर्किँदै आउँदैछन् आज।
एउटा तपाईँहरूलाई यो जनता आवास कार्यक्रमबाट सरकारले घर बनाउँदैन सुरु गरेको रहेछ, त्यो घर पनि थाल्नु भएको रहेछ तपाईँहरूले होइन?
त्यही जो बुहारी मरेन उनको चाहिँ परेको थियो, मेरो त परेको थिएन, सरकारले दिएको थिएन। अनि अघि सायद अघिल्लो लोटमा पर्छ भन्ने यस्ता यस्ता कुरा राख्नुभयो। यहाँहरूको नेताहरूले पनि त्यस्तै अवस्था गर्नुभयो र चाहिँ उहाँहरूले पनि केही भन्नु भएन, यस्तो मिल्छ उस्तो मिल्छ पनि भनेर भन्नु भएन।
सरकारसँग के माग गर्नुहुन्छ?
माग त अब यस्तो अवस्थामा अब के बस्नलाई बासी छैन। मेरो त अब बस्नभन्दा पनि मेरो त भाइ बुहारी र चाहिँ बच्चाहरू गए भाइका, अनि अब उनीहरूको लागि के गर्न सक्नुहुन्छ, त्यसैको लागि सहयोग गरिदिनु भएको होस्। अरे मेरो लागि पनि यस्तो नाजुक यतिको उमेरमा 35 वर्षको भयो, मेरो दुवै बच्चा छन्, पढाउने स्थिति के पनि छैन।
कति दुईजना हुनुहुन्छ?
दुईवटा बच्चा छोरा छोरा हुन्, एउटा 14 वर्ष पुरा पुरा 15मा लागेको छ, एउटा 11मा बल्ल लागेको छ।
कति वर्षको भाइ? कति यहाँ पढ्छन्?
4मा पढ्छ एउटाले, सानो छोराले कान्छाले, अनि ठुलो छोराले पढाउन सकिनँ, स्कुलै छुटाएर बसेको छु सर, केही गर्न सकेको छैन। के लौरा भएर बस्ने हो म त, म मर्न पर्ने थियो, के गर्ने मलाई कहाँ लागेन।
केही गर्नै सक्दिनँ। मेरो बुढी बागेर चाहिँ अरू कोही नै छैन, आमा बाबा पनि हुनुहुन्छ। अब म अलग्गै नै छु, छुट्टिएर बसेको, एक दुसराको घरमा घर कटेर मागी बसेको छु। त्यही घरको अवस्था पनि लैदियो, मेरो बाख्रा दोकान सोकान पनि थियो, बाख्रा पनि लैदियो, कुखुराको धुप लैदियो, बाख्राको खोडै लैदियो, दोकान लैदियो।
बाख्रा लगिदियो, बस्ने
एक दुसराको घरमा छु। जो भाइहरू जो बुहारीहरू चाहिँ को घरै लैदियो, त्यहीदेखि म थिएँ, मेरो दोकान सोकान सब लैदियो। अब भैँसी मात्रै एउटा भैँसी बचेको छ, छाप्रो त्यो भैँसीको गोठ कटेर नै लैदियो, छैन, माथि एउटा वाङ्गा छ। अनि त्यसैको लागि गर्दाखेरि म थोडा केही तपाईँहरूसँग उहाँहरूसँग गयो, त्यो उहाँहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि? जो जान थियो त गए, बच्नेलाई पनि माथिबाट चाहिँ अनि जोखिममा चाहिँ छन्, त्यस्तै छ। पानी आयो भने तपाईँको अब मर्न न बाँच्नेको कोही थाहा नै छैन।
मेहनत बिक को पर्नुभयो तपाईँको पहिरोमा?
बुहारीहरू, नाति, दुईटा नाति नातिनी, नाति लापत्ता भएको छ।
अनि के के नामका हुन्?
नाम यसको
आमाको पनि आमाको आमाको।
पम्फा हो, पम्फा उसको मङ्गली हो। आमा छोरा यहाँ छ।
हिजो कति बजी खाना खाएर सुत्नु भएको तपाईँहरू?
6 बजीतिर सुतेका हुन् के हो। म यता घरमा थिएँ के अरे, यता घरमा खोला घरमा थिएँ के अरे।
पहिरो जान्छ भन्ने त्यस्तो आशंका थिएन?
ख्याल केही थिएन, शुभ शङ्का केही पनि होइन। पानी जति ठुलो पानी आएको थियो र यस्तो चाल भयो। दुईवटा नातिनी नातिको जान्ने थामथल मेङ्गलर छन्, मेङ्गलर
छोराहरू कहाँ छन् तपाईँका? छोराहरू हजुर बेङ्गलोर छन्। कहिले आएर जानुभएको हो?
यो धेरै भएको छैन, 3 महिना भयो कि कस्तो भएको छ, 1 महिना भयो कि भयो, 1 महिना भयो आएर गएको। उनीहरू आज अब जातमा आउने नरे के अरे, कतिखेर आउने
हिजो केही कुराकानी भएको थियो तपाईँ परिवारबिच?
लापत्ता केही पनि भएको थिएन। ए पानी आयो, अब यसले अझै कुखुरा सिकार लैगएछ।
हजुर।
कुखुरा सिकार लगेर बा आमाले खानुहोस् भनेर लगेर दिएथे, यस्तो उनीहरूले लेखेको रहेछ।
ए हिजो खानपिन मासु सासु लिएर बस्नु भएको?
राम्रो राम्रै तले खानापिना खाएर उरेर सुतेका। अब उनी बेरी आयो लयो, के गर्ने हो, यस्तै चाल भयो। सोत्र मैमाथि मात्रै दैव मैमाथि मात्रै लाएर रहेछ। के गरौँ भगवान्, त्यस्तो भएर बाँचेको थिएँ, यस्तो विगति देख्न परोस्। के गर्ने छ, यतै छ, यहीँ छ।
तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? हुन्छ, धैर्य गर्नुहोस् है।
हवस्।
न त थाहा हुन्छ, सबै उहाँहरूले प्रचार गरिदिने हो, पुरै थाहा हुन्छ।
पोहोर के भएको थियो र?
अरू केही भएन, बहिनीहरू, देउरानीहरू, हजुरआमाहरू, बच्चाहरू सबै गए।
छोराछोरी
हाम्रो घर पनि त्यो आँगन सिमबाट मात्रै बचेको छ। हाम्रो भैँसी बाख्रा पनि सबै लगेको, गाई बाख्राहरू केही छैन त, घरभित्र बचे।
अनि पुरै उसको पनि भन कि त्यहाँ वस्तुहरू नानीहरूको
नानीहरू गृह वस्तुहरू छैन केही पनि।
तपाईँको श्रीमानको नाम के हो नि?
प्रेम हो।
प्रेम के?
विक।
गैराती अघिल्लो दिन हिजो बेलुकी बोलचाल भएको थियो परिवारजनसँग?
खोइ कुन्ने, हाम्रो त श्रीमान घरै हुनुहुन्छ, सब आँखाको नाजु हुनुहुन्छ। अब बहिनी हिजो माइत गएको थिइन्, माइतबाट आइकन बहिनी एउटी देउरानी, त्यहाँबाट फेरि देउरानीको छोरो।
माइतबाट आएका हिजो?
हजुर, हिजो माइतबाट आएको नि तिन हाम्रो छोरछोरी।
आफ्नै बहिनी आफ्नै देउरानी हिजो के,
ए आफ्नै बहिनी आफ्नै देउरानी।
माइत पनि दुइटै दुई बहिनी, यहाँ घर पनि दुई बहिनी देउरानी जेठानी।
आफ्नो बहिनी माइतको बहिनी यहाँको देउरानी बहिनी होइन के।
एउटा राई बुहारीको पम्फाको दिदीको छोरी घर हो।
हजुरको माइत कहाँ?
मेरो रिम्मा हो माइत।
रिमुवाबाट
हजुर, रिम्मा मेरो माइत, बहिनीको नै रिम्मा।
हिजै आएको अरे फेरि माइत
हिजै आएका सबै परिवार मध्ये अहिले दिदी चाहिँ
हजुर, बहिनी
बहिनी र दुईवटा बच्चा लिएर हिजो आएकी।
बहिनी पनि हुनुहुन्न?
नै, यिनको बहिनी पनि यहाँको देउरानी माइतको बहिनी अहिले छैन नै।
उहाँ अहिले हुनुहुन्न?
नै हुन्न,
कति वर्षको हुनुहुन्थ्यो?
कति वर्षको थिइन्?
कति वर्ष
25-26 वर्ष भयो नि क्या बहिनी।
दुईटा छोराछोरी छन् के,
दुईटा छोरा
उहाँको दुईटा छोराछोरी।
छोरी अहिले भेटेका पनि छैन।
हजुर,
भेटिया छैन।
भेटे छैनन् बच्चाहरू।
उहाँका श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भन्नुभयो?
श्रीमान इन्डिया हुनुहुन्छ।
इन्डिया छन्, इन्डिया छन्,
कहिले जानुभएको?
भयो महिना, एक महिना भयो गएको।
महिना भयो।
हो, कहिले आएर जानुभएको थियो?
उम्।
अवश्य ओजेलका खबरको यो श्रृङ्खलामा लिम्गाको मात्रै स्थलगत रिपोर्ट पस्के पनि अर्को श्रृङ्खलामा हामी ठुलो लुम्पेकको विपद पस्किन त्यसतर्फ आउँदैछौँ। दुवैतर्फका बाढी पहिरो पीडितको उद्धारमा प्रत्येक नेपालीको मन फुकोस्, मृतकका परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस्, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् र सम्पूर्ण पीडितहरूको यथाशीघ्र उद्धार होस् भन्ने कामना गर्दै आजलाई स्थलगत रिपोर्टमा साथ दिने सहकर्मी महेश बोहरा सहित म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।